फौजदारी कसूर सजाय निर्धारण तथा कार्यान्वयन ऐन २०७४, प्रमाणीकरण मिति र प्रकाशन मिति २०७४ 6 महिना ३० गते, पहिलो संशोधन २०७६ 1 महिना २ गते, दोस्रो संशोधन २०७९ 3 महिना ३१ गते। परिच्छेद ४, सामुदायिक सेवा सम्बन्धी व्यवस्था। दफा २२, सामुदायिक सेवा गर्न आदेश दिन सक्ने। ६ महिनासम्म कैद सजाय निर्धारण भएको कसुरदारलाई निजले गरेको कसुर, निजको उमेर, आचरण, कसुर गर्दाको परिस्थिति, कसुर गर्दा अपनाएको तरिका समेतलाई विचार गर्दा निजलाई कैदमा राख्न उपयुक्त नदेखिएमा वा त्यस्तो कसुरमा अदालतले उपयुक्त ठहर्याएको अवधि कैदमा बसेपछि बाँकी अवधिको लागि अदालतले निजलाई सामुदायिक सेवा गर्न आदेश दिन सक्नेछ। कसुरदारले सामुदायिक सेवा गर्न मन्जुर गरेमा मात्र अदालतले सामुदायिक सेवाको आदेश दिनेछ। यस दफाको प्रयोजनको लागि देहाय बमोजिमको कार्यलाई सामुदायिक सेवा मानिनेछ। निशुल्क रूपमा सार्वजनिक काम गर्ने, निशुल्क रूपमा अस्पताल, वृद्धाश्रम, अनाथालयमा सेवा गर्ने, निशुल्क रूपमा वातावरण संरक्षण सम्बन्धी काम गर्ने, निशुल्क रूपमा सार्वजनिक वा सामुदायिक विद्यालयमा अध्यापन वा सेवा गर्ने, निशुल्क रूपमा खेलकुद प्रशिक्षण गर्ने गराउने, निशुल्क रूपमा कुनै परोपकारी संघ संस्थाहरूमा काम गर्ने, अदालतले तोकिदिएको उपचारात्मक वा सुधारात्मक संघ संस्थामा उपस्थित हुने र त्यस्तो संस्थाले लगाए बमोजिमको काम गर्ने। उपदफा १ बमोजिम सामुदायिक सेवाको आदेश दिँदा कसुरदारलाई जति अवधिको कैद सजाय भएको हो वा कसुरदारले जति अवधि कैद भुक्तान गर्न बाँकी छ त्यति नै अवधिभर निजले उपदफा ३ बमोजिमको कुनै काम गर्ने गरी आदेश दिनुपर्नेछ। उपदफा ४ बमोजिमको अवधि निर्धारण गर्दा कसुरदारले प्रतिदिन काम गर्नुपर्ने समय समेत तोकिदिनुपर्नेछ। अदालतले उपदफा १ बमोजिम कसुरदारलाई सामुदायिक सेवा गर्ने आदेश दिँदा निजले पालना गर्नुपर्ने शर्तहरू समेत तोकिदिनुपर्नेछ। कसुरदारले उपदफा ६ बमोजिमको शर्त पालना गरी उपदफा ३ बमोजिमको सामुदायिक सेवा गरेमा निजलाई भएको कैद सजाय भुक्तान भएको मानिनेछ। कसुरदारले सामुदायिक सेवा गर्दा प्रोबेसन तथा प्यारोल बोर्डले तोकिदिएको प्रोबेसन अधिकृत वा प्यारोल अधिकृतको सुपरिवेक्षणमा रही सेवा गर्नुपर्नेछ। कुनै कसुरदारले यस दफा बमोजिम भएको आदेश बमोजिमको सामुदायिक सेवा नगरेमा वा उपदफा ६ बमोजिमका शर्त पालना नगरेमा वा सामुदायिक सेवा गर्ने गरी आदेश भएपछि निजले अघि कुनै कसुर गरेको कुरा जानकारी हुन आएमा वा सो अवधिमा अन्य कुनै कसुर गरेमा अदालतले उपदफा १ बमोजिमको आदेश रद्द गर्नेछ। उपदफा ९ बमोजिम आदेश रद्द भएपछि त्यस्तो कसुरदारले निजलाई भएको कैद वा निजको भुक्तान गर्नुपर्ने बाँकी कैद सजाय कारागारमा रही भुक्तान गर्नुपर्नेछ।